स्वर्ग जस्तै प्यारो लाग्ने गाउँलाई नभुल, स्वर्ग जस्तै प्यारो लाग्ने गाउँलाई नभुल। हो, हो, हाम्रो गाउँलाई कहिले नभुल। हो, हो, हाम्रो गाउँलाई कहिले नभुल।
हाम्रो यस पदमार्ग तथा होमस्टेको यो समाज घरको उद्घाटनको कार्यक्रम प्रारम्भ हुन गइरहेको छ र हाम्रो प्रमुख अतिथि श्री सोमनाथ अधिकारी प्यासीज्यू उहाँ पनि उपस्थित हुनुभएको छ र हाम्रो छोरी पूर्व फलेवास नगरपालिकाको उपमेयर तथा गण्डकी प्रदेशका उपसचिव पनि यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँहरूलाई धेरै धेरै स्वागत तथा नमस्कार भन्न चाहन्छु। र हाम्रो यहाँ उपस्थित सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म चाहिँ नमस्कार तथा हार्दिक स्वागत भन्न चाहन्छु। र अब हाम्रो कार्यक्रम चाहिँ राष्ट्रिय गानबाट सुरु गर्न गइरहेका छौँ। त्यसैले सम्पूर्णलाई राष्ट्रिय गानको बजेको समयमा चाहिँ उठेर अभिवादन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस गर्लाङ तमु समाजका हाम्रा नानीहरूले चाहिँ हाम्रो यहाँ स्वागत गानमा चाहिँ नाच नाच्न गइरहेको छ।
अब हामी आसन ग्रहणतर्फ लाग्न गइरहेका छौँ र आसन ग्रहणको क्रममा चाहिँ हाम्रो पूर्व कोशी प्रदेशका पूर्व प्रदेश प्रमुख श्री सोमनाथ अधिकारी प्यासीज्यूलाई आसन ग्रहण, स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्ष झुप्राङ गर्लाङ बहुउद्देश्यीय विकास समितिका अध्यक्ष क्याप्टन श्री तीर्थबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फलेवास नगरपालिकाका पूर्व उपप्रमुख तथा गण्डकी प्रदेश एमालेका उपसचिव र यसभन्दा पहिलाको सरकार हुँदाखेरि हाम्रो विकास लम्सालज्यू हुनुहुन्थ्यो पर्यटन मन्त्री र उहाँको श्रीमती पनि हुनुहुन्छ हाम्रो छोरी मन्जु लम्सालज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ हाम्रो यस गर्लाङ होमस्टेका अध्यक्ष सुबेदार श्री केशरबहादुर गुरुङज्यूलाई चाहिँ स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मुख्य अतिथि श्री सोमनाथ प्यासीज्यू, नम्बर 1 प्रदेश पूर्व प्रमुखज्यू हुनुहुन्छ। अनि श्रीमती मन्जु लम्साल, पूर्व मेयर, साथै गण्डकी प्रदेश एमालेको सचिव पनि हुनुहुन्छ। अनि यसै गरी सबै गण्यमान्य सज्जनवृन्दहरू सबैलाई गर्लाङ गाउँमा सबै गर्लाङवासीको तर्फबाट स्वागत छ। धेरै धेरै स्वागत, धेरै धेरै नमस्ते, धेरै धेरै अभिनन्दन। आजभन्दा 5 वर्ष पहिले यो बाटो यही हो, ग्राउन्ड त्यही भलिबलको ग्राउन्ड, बस्ने जग्गा यहीँ, हामीहरू यसै गरी भेला भएका थियौँ। अनि आज 5 वर्षको पछि फेरि यसरी बसेका छौँ। यसमा धेरै धेरै अन्तर आइसकेका छन्। बाटोहरू जस्तो यो घर पनि बनेको छ, सबै कतिमा चेन्जिङ भइसक्यो। यो सबमा पूर्व प्रदेश प्रमुखज्यू प्यासीज्यूबाट धेरै योगदान छ। अनि यसै गरी पूर्व मन्त्री गण्डकी प्रदेश विकास लम्सालज्यूबाट धेरै योगदान छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त यहाँ होमस्टे पनि खुला छ, धेरै ठाउँबाट नेपालको अधिराज्यबाट फोन आउँछ होमस्टेमा आउनको लागि, तर सोध्छन् बस आउँछ कि आउँदैन भनेर। अब बस आउँदैन, त्यहाँबाट बस यहाँ मान्छे आउँदैन हो। त्यो भएर यसको बारेमा चाहिँ मिज्यूले सोचिदिनुहुन्छ कि भनेर म अनुरोध गर्न चाहन्छु। अनि हाम्रो विकास पूर्व मन्त्री विकासज्यूलाई धेरै धेरै मिस गरेका छौँ। उहाँ काम विशेषले गर्दाखेरि काठमाडौँमा जानुभएको छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु।
अब हाम्रो प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई चाहिँ सल लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ र सल लगाएर सम्मान गरिदिनु हुन म हाम्रो यस झोप्राङ गर्लाङ बहुउद्देश्य विकास समितिका अध्यक्ष श्री तीर्थबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र सम्मान गर्ने हाम्रो यस गोरेटो पदमार्ग बनाउनको लागि सहयोग गर्नुहुने चन्दादाताहरू सम्पूर्णलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। र हामी सबभन्दा सुरुमा चाहिँ हाम्रो चेलीबेटीहरूलाई सम्मान गर्नेछौँ।
र अब हाम्रो गाउँलेतर्फको सम्मान कार्यक्रम सुरु हुनेछ।
शुभकामना म के दिन चाहन्छु भनेदेखि आउँदा दिनहरूमा झुप्राङ यो हामीहरूको झुप्राङ जो भन्ने छ नि, यो चाहिँ हामीहरूको मौजे झुप्राङ हो। मौजे झुप्राङ अन्तर्गतको गर्लाङ गाउँवासीहरूको सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्य अनि सम्पूर्ण भौतिक निर्माणहरूबाट जोडी सम्पन्न भई सुखी हुन् भन्ने कामना आजको दिनमा गर्दछु। र यसैसँग कनेक्टेड भएर म यहाँहरूलाई के आग्रह गर्छु भनेदेखि पोखरा महानगरपालिकाको भौगोलिक रूपमा सम्पूर्ण सबभन्दा उच्च स्थान नागी डाँडा, यसैको काखमा रहेको झुप्राङकोट ऐतिहासिक धार्मिक पर्यटन क्षेत्र भूमि स्थान छ। र यो नागी डाँडा यसको पूर्व के अरे उत्तर पूर्वतर्फ मादी गाउँपालिकाको अन्नपूर्ण संरक्षण क्षेत्र रहेको छ भने यसैसँग जोडिएको उत्तर पश्चिमतर्फ माछापुच्छ्रे गाउँपालिकाको अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्र जोडिएको हाम्रो 16 नम्बर वडा र 19 नम्बरको उत्तरी भेग यसरी जोडिएको छ। र अत्यन्त भौगोलिक दृष्टिबाट पनि पर्यटकीय दृष्टिबाट पनि जहाजमा उत्रने, पोखरा विमानस्थलमा उत्रने जुनसुकै पर्यटकलाई उत्तरतर्फ फर्केर माछापुच्छ्रेलाई हेर्दा, अन्नपूर्ण रेन्जलाई हेर्दा टक्कै देखिने यो कैलापाराको यो पहरा अनि झुप्राङकोट अनि यो नागी डाँडा अवस्थित छ। त त्यसो भएको हुनाले यो भूगोल, यो भूक्षेत्र, यो क्षेत्र हालाकि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत हाम्रो यो क्षेत्र पर्दैन, तापनि मादी गाउँपालिका र माछापुच्छ्रे गाउँपालिकाको उनीहरूको क्षेत्र अन्तर्गत परेर निकै विकास निर्माणका कामहरू भइरहेका छन् र हामीहरू अलिकति ओझेलमा परेका छौँ। त के हो भनेदेखि यो नागी डाँडा जुन चाहिँ महानगरकै भौतिक रूपमा आय आर्जनको यदि हामीले दूर दृष्टि राख्छौँ भनेदेखि एउटा गुरु योजना नै बनाउनु पर्ने आवश्यकता छ। यो अन्नपूर्ण संरक्षण क्षेत्रको उता मादी गाउँपालिका, यता माछापुच्छ्रे गाउँपालिका, यता चाहिँ हाम्रो महानगर छ, जुन 20को पनि अलिकति भाग अनि यो हाम्रो समग्रमा 16 नम्बरकै बढी भाग पर्छ। त यसलाई भौतिक रूपमा के अरे यो संरचना बनाउनमा, निर्माण गर्नमा र पर्यटकीय आकर्षण बनाउनमा त 16 नम्बरकै बढी दायित्व हुन्छ। 16 नम्बरको सम्पत्ति हो, 16 नम्बरको भूभाग हो। त म के आग्रह गर्छु भने यो मञ्चमा, यो बेलामा, आजको यो शुभ घडीमा कि प्रदेश स्तरीय प्रमुखज्यू सहितको अरू प्रबुद्ध नागरिकहरूको ध्यान पनि जाओस्।
र यसै शुभकामना मन्तव्यलाई टुङ्ग्याउँदै।
पोखरा महानगरपालिकाको शिर गर्लाङ गाउँमा हामी उपस्थित भएका छौँ। यहाँको विकास निर्माणसँग सम्बन्धित रहेर आज हामी यो कार्यक्रम गरिरहेका छौँ। म सर्वप्रथम सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जो सरकारले गर्ने काम तपाईँ यहाँको स्थानीय चेलीबेटी इष्टमित्र सम्पूर्ण एकजुट भएर यहाँको विकास गर्नुभएको छ। म पोखरा महानगरपालिका वडा नम्बर 16 को तर्फबाट यहाँहरूप्रति शिर निभाएर नमन व्यक्त गर्न चाहन्छु। हामी यहाँ निर्वाचित भएर गएपछि सानातिना अब वडाको मातहतमा रहेर योजना विनियोजन गर्ने साना 2 लाख 5 लाखसम्मका कामहरू हुन्छन्। त्यसमा पनि एक वर्षमा हामीले 2-5 लाखका धेरैमा 15-20 वटा योजनाहरू हामीले बनाउने गर्छौँ। र अब हामी निकट भविष्यमै वडाबाट चाहिँ निकट भविष्यमा योजना विनियोजन गर्दैछौँ। म आदरणीय केशर बुवा, तीर्थ बुवासँग म सल्लाह गरेर यहाँको विकासको लागि, हुन त हामीले रामकाजी दाइ म सल्लाह पनि गरेका छौँ। अहिले चाहिँ अलिकति अब महानगर स्तरीय योजना चाहिँ गर्लाङ गाउँमा हाल्नुपर्छ भनेर हामीले सल्लाह गरिरहेका छौँ। म यो जानकारी गराउनलाई के काममा लगानी गर्ने, महानगरबाट विनियोजन गर्ने भनेर म आदरणीय यहाँका अभिभावकज्यूहरूसँग सल्लाह गरेर बजेट विनियोजन गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यो हाम्रो पदमार्ग एवं प्रवेशद्वार आज समुद्घाटन भयो। तत्कालीन मन्त्री हाम्रो विकास लम्सालज्यूको अगुवाईमा यो कार्यक्रम सुरुवात भएको थियो। त्यसमा तपाईँहरू सम्पूर्णले आफूले सकेको सहयोग गरेर पूर्णता दिनुभएको छ। म पुनः तपाईँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मैले हेरिरहँदाखेरि हजुरहरूको यो निश्चल अनुहार छ, विकास गरौँ आफ्नो ठाउँमा गएर भन्ने खालको भावना छ, तपाईँहरूले व्यक्त पनि गरिसक्नु भएको छ। देखिरहँदाखेरि यति धेरै जिम्मेवारीपूर्वक काम गर्नुभएको छ हजुरहरूले। प्रमाणपत्र बाँड्दाखेरि पनि मैले थाहा पाइसकेँ। अघि वडा सदस्यज्यूले भनिसक्नुभयो, सरकारले गर्ने काम हजुरहरूले गर्नुभएको छ। यस्तो ठाउँमा बजेट पारेर काम गर्न पाए त जनप्रतिनिधिलाई पनि असाध्यै खुसी लाग्छ नि त। कति पनि बजेटको दुरुपयोग नगरिकन आफै श्रमदानद्वारा आफ्नै पैसा खर्च गरेर यति धेरै काम गर्नुभएको छ, एकजुट भएर काम गर्नुभएको छ। त्यसको निम्ति म हजुरहरूप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। मैले अर्को पनि के भन्न चाहन्छु भने पूर्व मन्त्री, पर्यटन मन्त्री विकास लम्साल जो मेरो श्रीमान हुनुहुन्थ्यो, उहाँले हजुरहरूलाई हार्दिक नमस्कार सुनाइदेऊ, मैले व्यस्तताको कारणले गर्दा यहाँ आउन सकिनँ भन्नुभएको छ। उहाँको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार पनि व्यक्त गर्न चाहन्छु। मैले के पनि आग्रह गर्न चाहन्छु भने यस्तो ठाउँमा पर्यटक स्थल बनाएर पर्यटन प्रवर्धन गर्नको निम्ति हजुरहरूले उत्साह जगाउनु भयो भने सबैजना खुसी हुनुहुन्छ। सानो कामले पनि यति धेरै सम्मान गर्नुहुन्छ। मैले हेर्दै गर्दाखेरि यो समुदाय धेरै ठाउँमा म गएकी छु, होमस्टेहरूमा, लमजुङमा पनि होमस्टे छ, सिरुबारीमा पनि होमस्टे छ। त्यस्तै खालको होमस्टे बनोस् यो। मैले यहाँलाई यो पनि शुभकामना दिन चाहन्छु। आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर लाग्नु भएको छ। यसका आफ्नै नर्म्सहरू छन्, आफ्नो संस्कृति झल्काउने गरी अझ यो गुरुङ समुदाय होमस्टे भन्ने बित्तिकै गुरुङ समुदायको हो भनेर सोध्ने चलन छ कि, किनभने हजुरहरूको चाहिँ यो सम्मान गर्ने तरिका, सबैलाई माया गर्ने बानी, अनि कति पनि निष्कलङ्क निष्पक्ष भएर बोल्ने बानी, सबैले माया गर्ने खालको भाषा सुनेर नै देशभरि होमस्टे कसले चलाएको छ त, गुरुङ समुदायको छ त भनेर सोध्ने चलन छ। किनभने त्यो तपाईँलाई रेस्पेक्ट गरेर सम्मान गरेर गरेको चिज हो। त्यो खालको तरिकाले नै होमस्टे चलाउनु हुनेछ। झुप्राङ गर्लाङ बहुउद्देश्य विकास समिति भनेर चाहिँ होमस्टेको नाम राख्नु भएको छ। त्यो अझ यसले अझै प्रश्रय पाओस्, अझै बजेट आउने कामहरू हुन्। हामीले कहाँ के गर्नुपर्छ, अहिले हामी पदमा छैनौँ, नभए पनि हाम्रा कुराहरू चाहिँ सुनिन्छन् माथि। तपाईँलाई के छ आवश्यक, के गर्नुपर्ने छ, हुन त हजुरहरूले आफै गर्नुभएको छ, हामीले गर्ने होइन। यो ठाउँलाई चाहिँ सरकारले ध्यान दृष्टिपूर्वक ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामीले के गर्नुपर्छ त्यो पनि सल्लाह गरेर गरौँला। अझै पनि यसलाई अझै एकदम गुलजार बनाउनुको निम्ति हजुरहरू आफै जिम्मेवार हुनुहुन्छ। बाहिर रहनुभएका सम्पूर्ण आदरणीय यहाँ जुन सहयोग गर्नुभएको छ उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता मैले व्यक्त गर्न चाहन्छु। यहाँहरू एकजुट भएर लाग्नु भएको छ, अझै अझै सफलता मिलोस्। म मेरो ठाउँबाट के गर्नुपर्ने छ मैले त्यो गर्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। यो सम्मानको निम्ति यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ मन्जु लम्सालज्यूलाई र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म पूर्व 1 नम्बर प्रदेशका प्रदेश प्रमुख दाई सोमनाथ अधिकारी प्यासीज्यूलाई विनम्र अनुरोध गर्दछु।
गर्लाङ भन्ने बित्तिकै अथवा यो बेल्ट भन्ने बित्तिकै एउटा मैले यहाँ बसेर उभिएर बोलेँ भनेर होइन, मेरो भावना जोडिएको ठाउँ पनि हो। म मात्रै जनप्रतिनिधि भएर भोट मात्रै माग्न आएको ठाउँ भन्दा पनि भावना पनि जोडिएको ठाउँ हो। यहाँ मैले केटाकेटीदेखिबाट 6 क्लासमा पढेदेखिबाट यो ठाउँमा आएको। त्यो बेला बुवा टेकबहादुर बुवा चाहिँ नि प्रधान पञ्च हुनुहुन्थ्यो, लालबहादुर बुवा होइन, हाम्रो किशोर मिज्जूहरू, हामी सँगै एउटै क्लासमा पढ्ने, किशोरजी र हामी एउटै क्लासमा, मेरो अरू साथीहरू पनि हुनुहुन्छ 6 क्लासमा सँगै पढ्ने साथीहरू हुनुहुन्छ है, मैले हेरिरहेको छु। अब त्यो बेला आएर चाहिँ चुत्रो काफल खानको निमित्त यो पाख पाखै दौडेको कुरो अघि हाम्रो बुद्धि दाइले भनेका ठाउँहरू सबै पर्छन्।
ती सबै डुलेको ठाउँ हो। मेरो बुवाले आफ्नो जिन्दगी जवानी नै पुरै बिताएको बेल्ट पनि हो यो। मेरो आफ्नै बुवाले शिक्षा दीक्षा दिनकै लागि चाहिँ नि पुरै जिन्दगी जवानी बिताउनु भएको ठाउँ पनि हो। त्यसकारण म जान्ने भएदेखि कखरा सिकेदेखिबाट के अरे जनताको प्रतिनिधि हुनेसम्ममा यहाँ म उपस्थित छु, हाजिर छु। प्लानिङ गर्ने कुरामा कमजोरी भएको होला, प्लानिङको कमजोरी भएको होला, त्यसलाई बरु साथीहरू बसेर प्लानिङ गर्नुहोस्, होइन? विद्वान साथीहरू बस्नुहोस्, किसान साथीहरू पनि बस्नुहोस्। विभिन्न जात जाति भाषा भाषी भएको ठाउँ हो नि यो त। यहाँ त धेरैको हुँदो गर्नुपर्छ, होइन? एकजना व्यक्तिको एक जातको मात्रै कुरो होइन यो, सबै जात जाति सबै भाषा भाषीको चाहिँ नि काम हुन्छ यहाँ, सबैको मर्यादा हुन्छ यहाँ, होइन? त्यसकारण त्यो मर्यादाको थलो बनाउन खोजिएको छ हामीले। कसैको चित्त दुखाउन खोजिया छैन र कसैको व्यक्तिगत चित्त बुझाउन खोजिया पनि छैन। फलानु रिसा भनेर त्यसको चित्त बुझाउन खोजेको मात्रै नै होइन कि सबैको चित्त समान होस् भनेर चाहिँ हामी अगाडि लागेका छौँ। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने यो बेल्ट नजानेका मान्छे कोही पनि छैन। यहाँका जनप्रतिनिधि अब यहीँका हुनुहुन्छ, तपाईँहरूले यसको सबै कुरो जान्नुभएको छ, बुझ्नुभएको छ। यहाँका कुन बिरुवा कहाँ हुर्केका छन्, कुन ठाउँमा कस्तो ढुङ्गो छ, कुन ढुङ्गा खानी छ, कुन ठाउँमा के देवी देवता छन्, के को मन्दिर छ अथवा कुन धारा छन्, होइन? यी सबै चाहिँ नि चिजहरू तपाईँहरूलाई थाहा छ। तब कुन चाहिँ बढी एट्र्याक्टिभ छ भन्ने कुरो थाहा छ र के गर्दा राम्रो हुन्छ भन्ने कुरो पनि तपाईँहरूको मनमा अघि दाजुले चाहिँ बताउनु धेरै कुरा बोल्नुभयो नि, होइन? त्यसभित्र पनि धेरै पोटेन्सियल कुराहरू छन्। व्यक्तिले के बोल्यो भन्नुभन्दा पनि कति पोटेन्सियलिटी छ उसको बोलीभित्र भन्ने बुझ्नुपर्छ क्या। त्यसकारण सबैले आफूलाई त्यो इन्टरनल्ली त्यो हाई ऱ्याङ्किङमा राख्नुपर्छ क्या। सबै व्यक्तिले नि आफूलाई इन्टरनल्ली हाई ऱ्याङ्किङमा राख्नुपर्छ र इन्टरनल फिलिङ स्वाभिमानी बनाउनुपर्छ। त्यो स्वाभिमानी बनाएर गरिएका सबै एक्सनहरू, सबै ओरिएन्टेसन गरेका एक्सनहरू चाहिँ नि भनेको जनताको हितको लागि हुन्छन्, जनताको पक्षको लागि हुन्छन्। त्यसकारण हामी सबैले भावनामा भावना जुधाएर भावना एउटाकोले अर्काको भावनाको हितको प्रतिनिधित्व गर्ने गरी काम गर्नुपर्छ भन्ने मान्यता हामी सबैले राख्नुपर्छ र बुझ्नुपर्छ। र प्रिय साथीहरू, आदरणीय साथीहरू, म तपाईँहरूलाई यही अनुरोध गर्छु कि तपाईँहरू यो ठाउँ अब ब्याक हुँदैन, अब यो ठाउँ चाहिँ पछाडि हट्दैन भन्ने कुरो, पछाडि पर्दैन भन्ने कुरो हामी सबैले विश्वस्त भएर चाहिँ सोचौँ र सबै साथीहरू लागौँ। अब अहिले भएको विकास निर्माणमा टेकेर अब आगामी दिनमा फरक ढङ्गको विकास निर्माण गर्नतर्फ हामी सबैको ध्यान जाओस्। त्यसको लागि हामी कति सहयोग गर्न सक्छौँ, हामीलाई कति तपाईँहरूले जागरुक गराइदिनुहुन्छ, कति हामीलाई चाहिँ अब हामीलाई समस्या दिन सक्नुहुन्छ, होइन, कति हामीलाई चाहिँ प्रोग्रामहरू दिन सक्नुहुन्छ, त्यो तपाईँहरूको हातको प्रश्न पनि हो। त्यसकारण सबभन्दा पहिला त यहीँको साथीहरूले जसलाई चोट लाग्यो उसैले दुख्यो भन्नु पऱ्यो नि, होइन र? जसलाई चोट लाग्यो उसले ऐया भन्छ क्या। त्यसकारण हामीले पहिला ऐया भन्नु पर्यो, साथीहरूले पहिला ऐया भन्नु पर्यो, अनि किन ऐया भएर रहेछ भनेर जनप्रतिनिधिले बुझ्नु पर्यो क्या। किन ऐया भयो, तपाईँलाई कहाँ दुख्यो भनेर जनप्रतिनिधिले बुझ्ने ठाउँ तपाईँहरूले बनाइदिनुहोस्, होइन? प्रेमपूर्वक तपाईँ हामी चाहिँ सबै एकै ठाउँमा रहेर चाहिँ काम गरौँ, अब सुविचारित भएर चलौँ। र यो कार्यक्रम भव्य रूपले सफल भएकोमा म अत्यन्त गदगद छु। र मलाई पनि हिजो बेलुका विकास लम्साल ज्वाइँ साहबले फोन गर्नुभएको थियो, म बुवा आउन पाइनँ, मेरो हार्दिक शुभकामना भनिदिनु होला भनेर विकासजीले पनि भन्नुभएको छ। र विकासजीको पनि हार्दिक शुभकामना छ र मेरो पनि हार्दिक शुभकामना दिँदै मैले मेरा भनाइ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार छ।
र हाम्रो विशेष गरेर हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका बाबा आमा र हाम्रो चेलीबेटीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र केही भुलचुक भएकोमा भयो भने म माफी चाहँदै म बिदा लिन चाहन्छु र यस कार्यक्रमको समापन गरिदिनु हुन म हाम्रो यस झुप्राङ गर्लाङ बहुउद्देश्यका अध्यक्ष क्याप्टन श्री तीर्थबहादुर गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
ल, धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक पदम गुरुङज्यू। आज हाम्रो यो शुभ कार्यक्रमको प्रमुख अतिथि प्रदेश नम्बर 1 अथवा कोशी प्रदेशका पूर्व प्रमुख हाम्रो सम्माननीय सोमनाथ अधिकारी प्यासी दाइ अतिथिको रूपमा हाम्रो आउनु भएको छ। हाम्रो पहिला फलेवास नगरपालिका पर्वतका पूर्व उपमेयर, हाम्रो पूर्व उपमेयर अनि हालै उहाँ प्रदेशमा एमाले अथवा प्रदेश कमिटीमा उपसचिवको कार्यभार पनि सम्हाल्दै आएका हाम्रा छोरी मन्जु लम्सालज्यू, अनि हाम्रो वडा सदस्यज्यूहरू जुन हाम्रो रामचन्द्र ज्यू आउनु भएको छ, हाम्रो रामकाजी ज्यू आउनु भएको छ, हाम्रो बसन्तज्यू, हाम्रो यमन सर पनि आउनु भएको छ, अनि हाम्रो समाज सेवामा टेवा पुर्याउनु हुने हाम्रो वासुदेव तिमिल्सिना बाबु पनि आउनु भएको छ। अनि हाम्रो गाउँको जुन चाहिँ मोटर बाटोमा योगदान दिँदै आउनु भएको हाम्रो काका भीम गुरुङज्यू र उहाँको सबै टिम, अनि हाम्रो होमस्टेमा जुन चाहिँ होमस्टेलाई बाँके सारेर अलिकति हिँड्नसम्म पुर्याउनु भएको हाम्रो दाजु सुबेदार किशोर गुरुङज्यू र अरू खानेपानी सानातिना सबै कार्यहरू सम्हाल्नुहुने समितिका अध्यक्षज्यूहरू अनि उहाँहरूको टिमहरू। र भन्नुपर्दाखेरि हाम्रो गर्लाङ, झुप्राङ गर्लाङ गाउँ हाम्रो सम्भावनाहरू के के छ त भन्ने कुराहरू हामी खुलस्त छौँ सबै। जुन चाहिँ यो झुप्राङ गर्लाङ बहुउद्देश्यीय विकास समितिद्वारा यो पैदल मार्ग निर्माण गरियो, पुनर्निर्माण पहिला कुन अवस्थामा थियो हजुरहरूलाई थाहा छ र प्रवेशद्वारदेखि लिएर यो भवनहरू हामीले अलिकति पुनर्निर्माण गऱ्यौँ, जसमा योगदानहरू कस कसको पर्यो त नि भन्दाखेरि हामी सबैको योगदान बराबर रहेको छ। हाम्रो सोमनाथ अधिकारी प्यासीज्यू दाइले र हाम्रो पूर्व मन्त्री हाम्रो विकास लम्सालज्यू, उहाँ दुईजनाको मार्गदर्शनमा, मार्गदर्शन मात्रै नभइकन हामी सँगै बसेर पनि क ख सिकाउनु भएको जुन उहाँले चाहिँ त्यो रोल प्ले गर्नुभएको थियो। त्यतिखेर मैले के महसुस गरेँ भने देश विदेश गइयो, धेरै मान्छेहरूसँग काम गरियो, तर म कुन ठाउँमा रहेछु त नि, म त जिरै पो रहेछु भन्ने महसुस मैले त्यतिखेर गरेको थिएँ। र 5 साल पहिला हामीले बाँके सरेको अवस्था हो। 5 सालपछि अहिले हामी हल्का हिँड्न सकेको छौँ यो पैदल मार्ग सानोतिनो कामहरू गरेर। उहाँहरू दुईजनाको योगदान र सबै हाम्रो चेली बेटी सबै गर्लाङ्गे परिवारहरूको सहयोगले हामी यहाँ आइपुगेका छौँ। अब हामी दौडिन बाँकी छ। दौडिने चाहिँ अब हामीले मोटर बाटोमा फोकस गरेका छौँ। मोटर बाटोलाई हामीले ध्यानपूर्वक सबै जनप्रतिनिधिहरू जस्तै हाम्रा प्रमुख अतिथि छोरी भयो, सबै गण्यमान्य बुद्धिजीवीहरूसँग चाहिँ परामर्श गरेर बाटोको लागि विकास गर्नको लागि हामी पक्का पनि लागि पर्नेछौँ। र विशेष गरी हाम्रो चेलीबेटी दिदीबहिनीहरू, फुपू पुसाइँहरू, सोल्टा सोल्टीहरू, भान्जा भान्जीहरू र आमा बा सबै गाउँले परिवारहरू, यो चाहिँ हाम्रो सुरुवात हो। मैले भनिहालेँ, बाँके सर 5 वर्ष पहिला बाँके सर थियो, अहिले हिँड्न सक्यो, अब दौडिनु बाँकी छ। त्यसको मतलब हामीहरूले के रणनीति बनाउँछ, अघि हाम्रो मामाज्यूले भन्नुभयो पक्का गुरु योजना। हामी पर्यटन कार्यालयमा गयौँ, त्यहाँको सचिवज्यूसँग भेट्यौँ, अरू विज्ञहरूसँग भेट्यौँ, गुरु योजनाको बारेमा हामीले कुरा गरिसकेको छ। त्यो कसरी बनाउने त, झुप्राङ कोटदेखि लिएर गर्लाङ गाउँ, हरिपाउ सबैलाई समेटेर संयुक्त रूपमा क्लस्टर डेभलपमेन्ट हामीले कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले होमवर्क गर्न सुरु गरेका छौँ। विज्ञहरू, बुद्धिजीवीहरूसँग सल्लाह सुझाव मागेर हामी अगाडि बढ्छौँ र तपाईँहरूको साथ चाहिँ यो पदमार्ग गर्दा हजुरहरूले एक हात दिनुभयो, अब मोटर बाटो गर्दाखेरि अवश्य पनि हामी आशावादी छौँ कि तपाईँहरूले दुवै हातको परिश्रम दिनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र त्यति नै कुरा गरेर आजको यो हाम्रो शुभ कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
सबको छायांकन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio.